तपाईँ रिटायर भएर घरमा किन बस्नुहुन्छ? सबैको जग्गा छ, यस्तै खेर छ, एउटा टुक्रा पनि हरियो बाहेक हुनु हुँदैन नेपालको। हरेक जग्गामा चाहिँ केही न केही फल्यो भने त्यसपछि हेरौँ न हामी कसरी चेन्ज हुन्छौँ। साना किसानहरूलाई जोगाउने हिसाबमा चाहिँ योपालिको बजेट चाहिँ एकदमै आउनु पर्यो। एउटा त यो कृषिमा चाहिँ इन्कम ट्याक्स आयकर लाग्ने जुन छ, कम्पनी हुने बित्तिकै आयकर लाग्ने छ, 25% चाहिँ आयकर लाग्ने भनेको यो चाहिँ एकदमै अनरियलिस्टिक र न्यायसङ्गतै भएन।
अनरियलिस्टिक भयो।
यसलाई चाहिँ 10 वर्षको लागि पूर्ण रूपमा छुट दिनुपर्ने आवश्यकता देखिन्छ। भारतबाट अथवा चीनबाट या अरू बङ्गलादेशबाट खास गरिकन जुन डम्पिङ नेपालमा भइरहेको छ, तरकारी फलफुलदेखि लिएर हरेक कुराहरू, त्यसमा चाहिँ प्रोटेक्सन पुगेको छैन। म उद्योगीको अगेन्स्टमा होइन, म आफै उद्योगी हो, मैले उद्योगीको अगेन्स्टको कुरा गरेँ होइन, सुन्दाखेरि त्यस्तै लाग्यो होला, तर यसको मतलब हो कि सानालाई चाहिँ को भोइस नभएर यो समस्या त्यहाँबाट भइरहेको। तपाईँ रिटायर भएर घरमा किन बस्नुहुन्छ? सबैको जग्गा छ, यस्तै खेर छ, एउटा टुक्रा पनि हरियो बाहेक हुनु हुँदैन नेपालको। हरेक जग्गामा चाहिँ केही न केही फल्यो भने त्यसपछि हेरौँ न हामी कसरी चेन्ज हुन्छौँ।
हामी माटोमा सुन फलाउने प्रयास गर्दैछौँ।
एकदम माटोमा सुन फलाउन सकिन्छ, नेपालले चाहिँ अर्ग्यानिकमा फड्को मार्न सक्छ। हामी आज 2 खर्बको इम्पोर्ट गरिरहेका छौँ भने हामी 5 खर्बको एक्सपोर्ट गर्न सक्छौँ। त्यसको लागि प्लानिङ अहिलेदेखि गऱ्यो भने त्यो सम्भव हुन्छ। ठुलो ठुलो कुरा गरेर मात्रै सम्भव हुँदैन, गर्नु केही पर्छ। र जो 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 बोल्छन् नि उनीहरूले केही न केही गरेर देखाउनु पर्यो कि। म त भन्छु आज रिटायर भएका तपाईँहरू पनि यो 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 यतातिर धेरै भिडभाड छ भने कृषिमा आउनुहोस्, तपाईँहरूले पैसा कमाउनुहुन्छ, यसको ग्यारेन्टी म गर्छु तपाईँलाई।
नमस्कार, सिंहदरबारमा यहाँहरूलाई स्वागत छ। सिंहदरबारमा आज हामीसँग उद्योगी पवन गोल्यान हुनुहुन्छ। उहाँसँग हामी केही ब्याङ्क तथा वित्तीय संस्थाका कुरा, केही उद्यमशीलताका कुरा र केही कृषि क्षेत्रका विषयमा कुराकानी गर्नेछौँ। कोभिडको दोस्रो लहरले सिङ्गो नेपाली जनजीवन आक्रान्त छ। यही विषयमा अब कसरी देश अगाडि जाला, उद्योग व्यवसायी कसरी बाँचिरहेका छन्, कसरी अगाडि बढ्ने योजनामा छन्, यिनै विषयमा कुराकानी गर्नेछौँ। स्वागत छ सर, आराम हुनुहुन्छ?
धन्यवाद, एकदम।
अब अलिकति कृषिको कुरा गरौँ।
हजुर
तपाईँको माटो ब्रान्ड चर्चा बढ्दै गएको छ।
हजुर हजुर।
सफल भयो भने माटोले गरी खाने बनायो या के गर्यो भनिएला, असफल भयो भने माटोमै मिलियो भन्ने पनि हुन सक्ला। माटोले कतिको गरी खाँदैछ आजको दिनमा?
माटोले अहिलेसम्म हेर्नुहोस्, अहिले इस्टाब्लिस बिस्तारै हुँदैछ, यो बामा सर्दैछ। अहिले पनि यो कोरोनाको फर्स्ट वेभ सेकेन्ड वेभले चाहिँ अलि डिस्टर्ब गर्यो, बिस्तारै अब अलि सेट हुन्छ, फेरि केही न केही अहिले पछाडि भइरहेको छ, तैपनि बिस्तारै। मैले त यो पहिला पनि तपाईँकै च्यानल मार्फत भनेको थिएँ, 5 वर्षको प्लानिङ लिएर गरेको हो। त अहिले यसमा आत्तिनुपर्ने, हतार गर्नुपर्ने केही पनि छैन, बिस्तारै अगाडि बढिरहेको छ। बिस्तारै हाम्रो स्टोरहरू पनि अझै थपिँदैछन्। हामी सर्भिस चाहिँ पहिला चाहिँ काठमाडौँ भ्यालीभित्र चाहिँ पुरै सर्भिस दिने अनि तराईतिर जाने हो। यसमा चाहिँ खास अब किसानहरू, अब बजेट पनि आउँदैछ, अब यो क्वेसन आउला नै तपाईँको, त बजेट यो साना किसानहरूलाई जोगाउने हिसाबमा चाहिँ योपालिको बजेट चाहिँ एकदमै आउनु पर्यो।
एकदमै आउँदै आइहाल्छ डेफिनेटली।
एउटा त यो कृषिमा चाहिँ इन्कम ट्याक्स आयकर लाग्ने जुन छ, कम्पनी हुने बित्तिकै आयकर लाग्ने छ, साना किसानहरूलाई पनि यसले छोयो, किनभने कृषि कर्जाहरू लिँदाखेरि कम्पनीमा परिणित भयो, परिणित भएपछि यसलाई छोयो।
चाहियो,
25% चाहिँ आयकर लाग्ने भनेको यो चाहिँ एकदमै अनरियलिस्टिक र न्यायसङ्गतै भएन।
अनरियलिस्टिक भयो।
यसलाई चाहिँ 10 वर्षको लागि पूर्ण रूपमा छुट दिनुपर्ने आवश्यकता देखिन्छ। त्यस्तै तपाईँको अहिले पनि भारतबाट अथवा चीनबाट या अरू बङ्गलादेशबाट खास गरिकन जुन डम्पिङ नेपालमा भइरहेको छ, तरकारी फलफुलदेखि लिएर हरेक कुराहरू, त्यसमा चाहिँ प्रोटेक्सन पुगेको छैन। अहिले 9% छ, त्यो पनि कुनै कुनै आइटममा झिकिदिएको छ। त्यसलाई चाहिँ प्रोटेक्सन बढाउनु पर्ने आवश्यकता छ। अब डब्लुटिओको नाउँ लिएर या अरू लिएर भनेपछि यसरी हुँदैन। यसलाई चाहिँ यो बजेटमा चाहिँ जसरी भए पनि यसलाई चाहिँ 20% पुर्याउनै पर्छ। त्यसको एउटा उपाय भनेको के छ भने इम्पोर्टमा चाहिँ भ्याट लगाइदिने अनि चाहिँ उद्योगले झिकाउँछ भने उसले मोडवेट लिन्छ। जस्तै मैदा उद्योगले झुकायो भने, गहुँ झिकायो भने उसले मोडवेट लिन्छ, उसको इनपुट कस्टमा जान्छ, उसलाई नोक्सान हुँदैन। तर यदि फलफुल र तरकारी छ भने त्यो इनपुटमा लाग्यो अनि नेपालमा बेच्दाखेरि नलाग्ने बनाइदियो भने त्यो गर्न सकिन्छ। त्यो गर्ने बित्तिकै न डब्लुटिओको इस्यु आउँछ न केही इस्यु आउँछ, भ्याट लगाइदियो भने हुन्छ। यसमा चाहिँ इम्पोर्टमा चाहिँ
तपाईँहरूको उद्यम व्यवसायको कुरा आनन्दले सुन्ने, सब हरसम्भव प्रयास गर्छु कार्यान्वयन गर्ने भन्ने अर्थमन्त्री पाउनु भएको छ, कुरा त भएकै होला।
उहाँले सुन्नु भएको छ सबै कुराहरू, विभिन्न फोरममा यस्तो कुराहरू राखिएको पनि छ र उहाँले सुन्नु पनि भएको छ। केही न केही होला भन्ने आश चाहिँ मैले लिएको छु, ठुलै आश लिएको छु कि यो पालि कृषिमा चाहिँ फड्को मार्ने गरी नै केही न केही नीतिहरू आउला भन्ने चाहिँ आश लिएको छु।
जस्तो केही आइटमहरूमा हामी सेल्फ सस्टेन भइसक्यौँ भनेर सरकारले क्लियर पनि गर्यो कृषिकै, केही त्यस्ता चिजहरू थप छन्, त्यहाँ पनि प्रश्न त छँदैछ।
हजुर हजुर।
यद्यपि हामीले जहाँ हामी आत्मनिर्भर भयौँ भन्यौँ त्यो पनि आयात चाहिँ भइरहेको छ भन्ने छ।
म
त्यो बाहेक अझ हामीले यो ठाउँमा चाहिँ अब ब्यान्ड गरिदिउँ, हामी आफै उत्पादन गरेर खान सक्ने भयौँ भन्ने स्पेस छ अरू?
त्यो भन्दा पनि त्यसलाई चाहिँ अब जस्तै चामलकै कुरा गरौँ, चामलमा हामी आत्मनिर्भर भयौँ, मकैमा आत्मनिर्भर भयौँ भने त्यसको डाटा हेर्नुहोस्, त्यसैमा चाहिँ सबभन्दा बढी इम्पोर्ट भइरहेको छ होइन। तपाईँको मसिनो चामल सबभन्दा बढी इम्पोर्ट हुन्छ। त्यसमा चाहिँ अब एउटा त अहिले त्यही मैले भने नि त, जबसम्म हामी त्यसलाई महँगो बनाउँदैनौँ तबसम्म नेपालमा उत्पादन हुँदैन। मसिनो चामल नेपालमा उत्पादन हुन नसक्ने भन्ने कुरामा म विश्वस्त छैन, किनभने हामीले नै यत्रो गऱ्यौँ। पूर्वदेखि पश्चिमसम्म हामीले करिब करिब 200 बिघामा 2 वर्ष अगाडि गऱ्यौँ। लास्ट इयर चाहिँ कोरोनाले गर्न सकेनौँ। बिउहरू बाहिरबाट झिकाएर चाहिँ दियौँ किसानहरूलाई, किसानहरूले राम्रै गर्नुभयो, त्यसमा नाफा पनि किसानलाई धेरै राम्रो भयो। त त्यसले गर्दाखेरि त्यसलाई चाहिँ बढाउनको लागि समस्या कहाँनिर आउँछ भने जब अलिकति इन्टरनेसनली प्राइस कम हुन्छ त्यो बेलामा हामी डम्पिङ गरिदिन्छौँ, हाम्रो देशमा डम्पिङ गर्छ। त्यो रोक्नको लागि जहाँ उद्योगीहरूको भोइस छ त्यहाँ चाहिँ रोकिन्छ। मैले यहाँ एक्जाम्पल दिनु पर्यो भने जस्तै एउटा चिनीकै एक्जाम्पल दिउँ। आज चिनीमा 50% चाहिँ लगाउन मिल्छ, हामीले ड्युटी गऱ्यौँ चिनीमा 50% लगायौँ, त्यसमा चाहिँ डब्लुटिओ लाग्दैन कि, त्यसमा केही लाग्दैन कि।
एकदम लाग्दैन,
यही कृषिको कुरा साना किसानहरूको कुरा आउँदाखेरि किन यो डब्लुटिओ कुरा अरूको कुरा आउँछ? यसमा पनि यो कुरा त सेन्सिटिभ हुनु पर्यो नि गभर्मेन्टले कि यसमा के कुरा आउँछ भने कन्ज्युमरले महँगो पाउँछ, त कन्ज्युमरले महँगो पाउँछ, जुन नेपालमा उद्योग छ त्यसको उत्पादन गर्दाखेरि कन्ज्युमरले महँगो पाउँदाखेरि गभर्मेन्टलाई केही फरक परेन, जनताले तिरिराखेको छ, त्यहाँ चुप लागेर तिरिराखेको छ, हाम्रो जनताले केही बोल्दैन।
परेन।
जहाँ कृषिको कुरा आउँछ त्यहाँ चाहिँ महँगो हुनु भएन भन्ने ओपन बोर्डरको कुरा आउँछ। यो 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 कुरा मिलेकै छैन कि।
जस्तो यही विषयमा नेपालमा प्रशस्तै धान उत्पादन हुन्छ, विविध प्रकृतिका धानहरू उत्पादन हुन्छ, मकै उत्पादन हुन्छ, गहुँ उत्पादन हुन्छ, सिजनमा अन्य फलफुल तथा तरकारीहरू पनि प्रशस्तै उत्पादन हुन्छ।
हजुर हजुर,
समस्या उत्पादनको होइन, स्टोरेजको हो भन्ने पनि छ क्यारे।
एकदमै छ स्टोरेजको कुरा, एकदमै छ। स्टोरेज त अब यो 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 बजेटले यो कुरा पनि समेट्नु पर्यो, भण्डारणको कुरा र इन्टरनल लजिस्टिकको कुरा, यो दुईटा ठुलो समस्या छ। किनभने यो कलेक्सन सेन्टर जबसम्म हुँदैन यो चाहिँ पालिकाको लेभलमा, स्थानीय सरकारको तहमा चाहिँ जबसम्म हुँदैन तबसम्म चाहिँ भण्डारण र कलेक्सनको व्यवस्था हुनु पर्यो र त्यसपछि चाहिँ त्यसको ढुवानी भएर सदरमुकामहरूदेखि लिएर बजारीकरण चाहिँ हुनुपर्छ। त्यो नभइकन चाहिँ सम्भव छैन।
जस्तो हामी कहाँ 3 लेयरका गभर्मेन्टहरू छन्, तिनैले कृषिलाई हाम्रो प्राथमिकता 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 भनिरहेकै छन्।
हजुर,
यो कसरी जोड्ने? डुप्लिकेसनको एउटा कुरा रहला, एउटाले एक ढङ्गले सोचेको प्रदेशले अर्कै ढङ्गले सोच्ने या स्थानीय तहले अर्कै ढङ्गले सोच्ने, त्यो फेरि एक्सपर्टिजको अभावको पनि सन्दर्भ आउन सक्ला। जोड्ने कसरी 3 तहलाई?
यो हेर्नुहोस्, काम तहमा तिनै तहले मिलेर गर्नुपर्छ। यसमा यसलाई जोड्नको लागि या त म त यो केही देशहरूमा जस्तै आज मैले थाइल्यान्डको इक्जाम्पल लिएँ, थाइल्यान्डमा राजा नै लागेर यसलाई चाहिँ आज जुन थाइल्यान्ड फ्रुट्समा फलफुलमा जुन अगाडि आयो, यत्रो फ्रुट्स एक्सपोर्ट गर्छ र यत्रो फ्रुट प्रोसेस गरेर एक्सपोर्ट गर्छ। त्यो आज तपाईँ 30 वर्ष अगाडि, 30-40 वर्ष अगाडि गएर हेर्नुहोस्, थाइल्यान्डमा इम्पोर्ट हुन्थ्यो। त्यो चेन्ज गर्यो त्यहाँको राजाले, प्रधानमन्त्रीले आफ्नो काम गरिरहन् तर राजाले चेन्ज गर्यो। हाम्रोमा अब राजा छैनन् भने हामीले चाहिँ राष्ट्रपति ज्यूले यो यसमा चाहिँ चासो लिनुपर्छ र यसलाई चाहिँ तिनै तहको सरकारलाई चाहिँ यो कृषिको पोलिसी बनाउनको लागि किनभने प्रधानमन्त्रीज्यू जहिले पनि बिजी हुने, उहाँलाई फुर्सद नहुने, राष्ट्रपतिज्यूको अन्डरमा ल्याएर यसलाई चाहिँ वान विन्डो जबसम्म गर्दैन र तिनै तहको सरकारले आफ्नो आफ्नो काम गर्यो गरेन त्यहाँबाट मोनिटर हुँदैन तबसम्म चाहिँ
एकदमै। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना त चलेकै छ के अरे,
होइन। त्यो त्यसरी योजनाहरू चल्नु एउटा कुरा भयो। डाइरेक्ट चाहिँ आफ्नो अन्डरमा तिनै तहको इनिसिएसन लिएर त्यसलाई चाहिँ कार्यान्वयन गराउने चाहिँ पक्कै पनि तिनै तहको सरकार नै हुन्छ।
इनिसिएसन लिने अर्को कुरा।
तर त्यसलाई मोनिटर गर्ने र त्यसलाई इनिसिएसन लिएर त्यसको प्लानिङ बनाउने, सबै प्लानिङ बनाइदिने काम चाहिँ यदि टप लेभलबाट भयो भने मात्रै सम्भव छ।
यस्तो यो कृषिमा हामी भन्छौँ अहिले पनि 60 भन्दा बढी प्रतिशत नागरिक चाहिँ चाहे त्यो निर्वाह गर्नका लागि होस् या व्यावसायिक रूपले होस्, जे जे भने पनि कृषिमै डिपेन्ड गरिरहेका छन् भन्छौँ। यहाँ हात हाल्ने कुरो चाहिँ सेन्सिटिभ हुँदो रहेछ। इन्डियामा पनि मोदीलाई कृषि बिलकै कारणले निकै ठुलो समस्या पारेको अरे, कसरी जोड्न सकिएला?
यो
त्यहाँको सुधार हो, अग्रगमन हो इन्डियाको कदम या पश्चागमन? हामीले हेर्दा चाहिँ कस्तो वे निकाल्ने
यहाँ धेरै ठुलो फरक छ। इन्डियाको किसान एकदमै जागरुक छ। इन्डियाको किसानलाई चाहिँ उहाँहरूको भोइस पनि धेरै ठुलो छ। हाम्रो नेपाली किसानको भोइस छँदै छैन, भोइसै छैन। यो मैले यो कुरा हेरेँ, एफडिआईमा पनि हेरेँ र अहिलेको यो आउने बजेटहरूमा आज सबै तपाईँले आफैले भन्नुभयो, तिनै तहका सरकार होस् या जोसुकै आओस् त्यो कृषिको कुरा मात्रै गर्छ।
गर्छ
तपाईँहरूले पनि कृषिकै कुरा गर्नुहुन्छ होइन, हामीहरूले पनि कृषिकै कुरा गर्छौँ होइन।
हुन चाहिँ केही हुन्न फेरि
म पनि लागेको छु, तर म लागेदेखि मैले बुझेँ, पहिला त मैले पनि बुझेको थिएन, आफै लागेपछि थाहा हुँदो रहेछ कि यो 10वटा रिलायन्स जस्तो 10वटा उद्योग गर्न मलाई धेरै सजिलो छ, कृषिमा काम गर्न कति अप्ठ्यारो छ भन्ने कुरा त मैले अहिले आएर बुझेको छु नि त। यसको कारण के त? यसको कारण हाम्रो फन्डामेन्टल प्रब्लम कहाँनिर छ भने हाम्रो पोलिसीहरू नै कृषिको लागि छैन, किनभने त्यसको भोइसै छैन। तपाईँले इन्डियासँग जोड्ने कुरा भन्नुभयो, आज इन्डियाको किसानलाई यति सानो समस्या भयो भने आग लगाइदिन्छ, पुरा कन्ट्री जल्न थाल्छ, उनीहरूको भोइस पनि उठ्छ। नेपालमा किसानहरूले सुसाइड गर्यो भने पनि तपाईँहरूले त्यति ठुलो न्युज बनाउनुहुन्न त्यसलाई, त्यो कुरामा चाहिँ गभर्मेन्ट हल्लिँदैन, त्यहाँको त गभर्मेन्टै हल्न थाल्छ होइन।
मतलब छैन।
यो फरक एउटा भयो। अर्को के छ भने प्रोटेक्सन भनेको किसानलाई को दिने नाममा चाहिँ गलत पोलिसीहरू छन् नेपालमा। आज यो जुन अहिले 4000 करोड रुपियाँ जति, 40 अर्ब जति पैसा खनिराखेको छ, विदेशी होस् जेसुकै होस् तर कृषिमा खनिराखेको छ, त्यसको 3 दोबर भएर 3 वर्षमा चाहिँ 3 दोबर भएर उत्पादनमा बढ्नु पर्यो। ग्राहस्थ उत्पादन 1 खर्ब 20 अर्ब बढ्नुपर्छ तेस्रो वर्षदेखि, हरेक वर्ष बढ्नुपर्छ। खोइ त हामी त यति वर्षदेखि यो खर्च गरेर बालुवामा पानी हालेको जस्तो गइरहेको छ। किनभने कसैलाई ट्र्याक्टर दियो, कसैलाई एउटा पावर टिलर दियो, कसैलाई केही दियो, कसैलाई यो भण्डारणको लागि शीत बनाउने दियो भने त्यो सब मिसयुज हुँदैछ। यसको त पुरा सिस्टमै चेन्ज गर्नु पर्यो। 3वटा तहको सरकार छ, यो सङ्घीय सरकारले मात्रै गर्न सक्दैन। आज सबभन्दा बढी काम गर्ने भनेको त स्थानीय तहको सरकारले हो।
स्थानीय
स्थानीय तहको सरकार त एकाउन्टेबल पनि हुन्छ। त्यहाँ चाहिँ भण्डारणको व्यवस्था आफै त्यो पिपिपी मोडलमा बनाउने हो कि त्यो कुन मोडलमा बनाउने हो, त्यो चाहिँ एउटा कुरा रह्यो। तर त्यसलाई चाहिँ दिएको पैसा चाहिँ त्यहाँ खर्च हुनु पर्यो, भण्डारणमा, त्यहाँ एग्रो प्रोसेसिङ, साना कृषि प्रशोधन उद्योगहरू लगाउनको लागि त्यो संरचनाहरू बनाउनु पर्यो। जबसम्म इन्फ्रास्ट्रक्चर बनाउँदैनौँ हामी कुरा गरेर मात्रै केही हुँदैन। किसानको भोइस, आज मैले अघि तपाईँलाई भने नि यो कुरा भोइसमा फेरि पनि म जोड दिएर भन्न चाहन्छु। आज कुनै पनि उद्योग छ भने उनीहरूले गएर म यो 9%, 5बाट 9% भयो हुने बित्तिकै मैदा उद्योगीहरू उठेर गए कि हाम्रो चाहिँ यो घटाइदिनु पर्यो, घटाउनुहुन्न भने चाहिँ हामी उद्योग बन्द गर्छौँ भन्ने बित्तिकै गयो। फेरि हामीले घटाएर त्यसलाई घटाइदियौँ। त्यो हुने बित्तिकै किसानले त अब लगाउँदैन, किसानको भोइस त रहेन नि त। बल्ल बल्ल 5बाट 9 भएको थियो, त्यो पनि घट्यो। आज उखु किसानलाई प्रोटेक्सन भन्दा पनि उद्योगीलाई प्रोटेक्सन दिनको लागि चिनीमा चाहिँ ड्युटी बढायो उखु किसानको नाउँमा। तर उखु किसानले त पैसा टाइममा पाएन नि त, पाएन होइन त।
पाएन,
यसको मतलब हामी चाहिँ किसानलाई कहाँ प्रोटेक्ट गरिराखेका छौँ? आज डेरीको कुरा गरौँ, डेरीको कुरा गर्दाखेरि यो मिल्क हलिडे भनेको के हो? यो पनि के हामी 7 दिन दुध खाँदैनौँ, कि हामी 7 दिन चिया खाँदैनौँ, कि गाईले दुध दिँदैन, गाई भैँसीले दुध दिँदैन 7 दिन?
त्यो के गर्ने? 2 दिन किसानले के गर्ने? त्यो दुधलाई हेरेर बस्ने कि त्यसलाई मिल्काउने कि के गर्ने? 2 दिन आफ्नो बच्चालाई खुवाउने अनि 5 दिन चाहिँ बेच्ने भन्ने त हुँदैन।
बेच्ने।
या 2 दिनको दुधलाई राखेर 7 दिन राख्न सक्यो पनि हुँदैन। गर्ने के? यो पोलिसीहरू नमिलेको पोलिसीहरूलाई मिलाउनै पर्छ। हेर्नुहोस्, म उद्योगीको अगेन्स्टमा होइन, म आफै उद्योगी हो, मैले उद्योगीको अगेन्स्टको कुरा गरेँ होइन, सुन्दाखेरि त्यस्तै लाग्यो होला। तर यसको मतलब हो कि सानालाई चाहिँ को भोइस नभएर यो समस्या त्यहाँबाट भइरहेको।
झट्ट सुन्दा तपाईँ कृषिमा हात हालिरहनु भएको छ, 5 वर्षभित्र एउटा टार्गेट सेट गरिरहनु भएको छ। एक दिन हामीले पवन गोल्यानलाई कृषक किसानहरूको नेता भनेर पनि देख्न पाइएला जस्तो छ।
होइन, नेता त म भन्न चाहन्न, हेर्नुहोस् पक्कै पनि, तर किसानहरूको भोइस चाहिँ अहिले म पक्कै पनि अहिले कोसिस गरिरहेको छु कि म किसानहरूको मर्म, उनीहरूको समस्या, उनीहरूलाई जुन परेको जुन ठुलो एकदमै समस्याहरू छ त्यो चाहिँ ठाउँमा पुर्याउँ। तपाईँहरू नै हो, तपाईँहरूलाई भनेपछि तपाईँहरूले त्यसलाई अझ ठाउँमा पुर्याउनुहुन्छ। म आफ्नो प्रयास गर्दैछु, तपाईँहरूले पनि त्यसलाई चाहिँ एकदम यसमा चाहिँ यसलाई चाहिँ एउटा मिसनको रूपमा लिनु पर्यो यहाँहरूले पनि।
जस्तो नेपालमा अर्को एउटा सन्दर्भ पनि उठ्छ, हामी कृषि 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 चाहिँ भन्दै आयौँ, तर हामीसँग ठुलो मात्रामा व्यावसायिक ढङ्गले कृषि कर्म गर्ने जमिन छैन, अथवा त्यो जमिन उपलब्ध गराउनुपर्छ, यसरी कृषि कर्म गर्नुपर्छ, यसलाई व्यावसायिकता दिनुपर्छ भन्ने राज्यको सोच त छैन नै, सँगसँगै तल जो त्यो कर्ममा आबद्ध छन् उनीहरूले पनि यसलाई चाहिँ निर्वाहमुखी ढङ्गले लिए, थोरै बचेखुचेको बेचेर अलिकति आम्दानी गरौँ भन्ने ढङ्गले लिए। वास्तवमा व्यावसायिक ढङ्गले अघि बढ्ने वातावरण चाहिँ बन्ने त्यो सिनर्जी क्रिएटै भएको छैन भन्ने छ, त्यस्तो हो।
एक्ज्याक्टली, त्यसैको कारण के हो भने त्यसको लागि इन्फ्रास्ट्रक्चर बनाउनु पर्यो, संरचना बनाउनु पर्यो। त्यही सबभन्दा आवश्यक कुरा के छ भने लोकल तहमा, स्थानीय तहमा चाहिँ भण्डारण, कृषि प्रशोधन र चाहिँ कलेक्सनको व्यवस्था हुनु पर्यो। त्यसपछि त्यहाँबाट चाहिँ लजिस्टिकको व्यवस्था भएर, तपाईँको ढुवानीको व्यवस्था भएर त्यो चाहिँ बजारसम्म पुग्नु पर्यो। सदरमुकामहरू जस्तै प्रदेशहरूमा एउटा चाहिँ एग्रो प्रोसेसिङ जोन भन्छ नि, कृषि प्रशोधन जोन भनेको के त्यो चाहिँ आवश्यक छ। त्यो भयो भने त्यहाँ त्यसमा चाहिँ 100 बिघा जतिमा चाहिँ त्यस्तो ठुला ठुला उद्योगहरू जस्तै डाबर भयो या तपाईँको युनिलिभरहरू भयो, यस्ता उद्योगहरू अथवा भोलि अरू पनि आउन सक्छ, नेपाली उद्योगहरू पनि आउन सक्छ, प्रशोधन उद्योगहरू, भण्डारण, चिसो भण्डारण, फ्रोजन भण्डारण। आज हामी केराउ अहिले इम्पोर्ट गर्ने यस्तो समस्या भइरहेको छ। केराउ नेपालमा यति राम्रो हुन्छ, तराईमा तपाईँलाई पक्कै थाहा होला, तपाईँ केराउ यति मिठो र यति राम्रो हुन्छ, गुलियो पनि यति हुन्छ जुन अरू ठाउँमा हुँदैन।
त्यो त कहाँ जान्छ थाहा छैन।
नेपालको हावापानी र यति राम्रो छ, कमर्सियल किसिमले खेती गर्न सक्ने, हामीले केही गर्नु पर्दैन त्यसमा। त्यसको चाहिँ भण्डारणको व्यवस्था गर्ने बित्तिकै किसानलाई यो ढुक्क मात्रै बनाउनु पर्ने आवश्यकता छ कि उसको माल उसले उत्पादन गरेको एउटा चाहिँ उसको सुपथ, एउटा चाहिँ उसको रिजनेबल मूल्यमा बिक्री हुन्छ। उसले 20% ग्रस नाफा खाएर आफ्नो के भन्छ श्रम गरेर उसको लागतमा, श्रम नजोडिकन लागतमा 20% मात्रै, जुन भनेको केही पनि होइन, त्यति नाफा पायो भने किसानले मरिमेटी काम गर्छ।
लागत
किसान चाहिँ यो चाहिँ गाली गर्नु या भन्नु चाहिँ आवश्यक छैन। हेर्नुहोस्, त्यसैले त्यो माहौल बनाउनु आवश्यक छ। किसानको माल बिक्री हुन्छ भनेर सरकारले किनेर साध्य हुँदैन।
हामी माटोमा सुन फलाउने प्रयास गर्दैछौँ।
एकदम माटोमा सुन फलाउन सकिन्छ। नेपालले चाहिँ अर्ग्यानिकमा फड्को मार्न सक्छ। हामी आज 2 खर्बको इम्पोर्ट गरिरहेका छौँ भने हामी 5 खर्बको एक्सपोर्ट गर्न सक्छौँ। त्यसको लागि प्लानिङ अहिलेदेखि गऱ्यो भने त्यो सम्भव हुन्छ। ठुलो ठुलो कुरा गरेर मात्रै सम्भव हुँदैन, गर्नु केही पर्छ। र जो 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 बोल्छन् नि उनीहरूले केही न केही गरेर देखाउनु पर्यो कि। म त भन्छु आज रिटायर भएका तपाईँहरू पनि यो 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 यतातिर धेरै भिडभाड छ भने कृषिमा आउनुहोस्, तपाईँहरूले पैसा कमाउनुहुन्छ, यसको ग्यारेन्टी म गर्छु तपाईँलाई। तपाईँलाई मात्रै होइन, म त यो चाहिँ पोलिटिसियनहरूलाई पनि भन्छु, म त ब्युरोक्रेट्सहरूलाई पनि यही भन्छु, तपाईँहरू रिटायर भएर घरमा किन बस्नुहुन्छ, सबैको जग्गा छ, यस्तै खेर छ, एउटा टुक्रा पनि हरियो बाहेक हुनु हुँदैन नेपालको। हरेक जग्गामा चाहिँ केही न केही फल्यो भने त्यसपछि हेरौँ न हामी कसरी चेन्ज हुन्छौँ। गर्न कुनै ठुलो कुरा टाइम पनि धेरै लाग्दैन।